प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको घोषणा हुँदै निश्चित मापदण्ड पुगेका बेरोजगारलाई मात्रै कार्यक्रममा सहभागी गराउने रोजगार मन्त्री विष्टको भनाई। तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको 24 वर्ष पुरा एकीकृत पार्टीले आयोजना गरेको पहिलो कार्यक्रममा नै प्रधानमन्त्री सहित तत्कालीन एमालेका शीर्ष नेताहरू अनुपस्थित। व्यापार युद्ध अन्त्यका लागि अमेरिका र चीन बीचको वार्ता सकारात्मक, विश्व सेयर बजारमा उल्लेखनीय सुधार। र डिपिएल क्रिकेटमा काठमाडौँ विरुद्ध जितका लागि महेन्द्रनगर सङ्घर्षरत आइसिसी महिला विश्वकप क्रिकेट छनौटको ड्र सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले आज प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्दैछ। आन्तरिक श्रम बजारमा रहेको रोजगारीको सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्न सरकारले सो घोषणा गर्न लागेको जनाएको छ। आगामी 5 वर्षभित्र बाध्यकारी वैदेशिक रोजगारीलाई निरुत्साहन गर्ने नीति अनुरूप आन्तरिक रोजगारीका क्षेत्र र दायरालाई फराकिलो बनाउने, श्रमको सम्मान गर्ने वातावरणको सिर्जना गर्दै राष्ट्रिय समृद्धिमा योगदान गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनु भएको छ। रोजगार कार्यक्रम अन्तर्गत एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी सरकारले दिन नसके 100 दिनकै निर्वाह भत्ता दिने जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका अनुसार परिवारको कुनै पनि सदस्यले न्यूनतम रोजगारी नपाए सरकारले तोके भन्दा कम वार्षिक आय भएका परिवार भएमा, परिवारको कुनै सदस्य स्वरोजगार नभएमा या परिवारका कुनै पनि सदस्य वैदेशिक रोजगारीमा नभएमा मात्रै निर्वाह भत्ता दिइनेछ। सरकारले चैत मसान्तभित्र बेरोजगार व्यक्तिको सूची तयार गर्ने गरी काम अघि बढाइसकेको जनाएको छ। सूची तयार भएपछि 2076 साल असार 26 गतेभित्र बैंक मार्फत भत्ता दिइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनु भएको छ। प्रत्येक नागरिकलाई न्यूनतम रोजगारीको प्रत्याभूतिका लागि आन्तरिक रोजगारीका अवसर सिर्जना गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको मन्त्री विष्टले बताउनु भएको छ। कार्यक्रम मार्फत न्यूनतम तलबको 50% भत्ता दिइने मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा सरकारले यो कार्यक्रमका लागि 3 अर्ब 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। गाउँपालिका वा नगरपालिकाको निर्णयमा कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत परिवारका सदस्यहरूको मन्जुरीनामा सहित सिफारिस भई आएका सदस्यको बैंक खातामा सोझै भुक्तानी दिने श्रम मन्त्रालयले जनाएको छ। स्वदेशमा रोजगारीको व्यवस्था नहुँदा ठूलो हिस्सा वैदेशिक रोजगारीमा निर्भर छन्। तथ्याङ्क विभागका अनुसार हाल 15 वर्ष वा त्यसभन्दा माथिको उमेरका व्यक्तिको संख्या अर्थात् श्रम शक्ति करिब 1 करोड 18 लाख छ। अबको 5 वर्षभित्र वैदेशिक रोजगार बाध्यकारी होइन, वैकल्पिक बनाउने अभियान सरकारको छ। सङ्घीय तथा प्रदेश सरकारका मन्त्रालय र स्थानीय तह आआफ्नो क्षेत्रका सडक, खानेपानी, ढल व्यवस्थापन, सिँचाइ, ऊर्जा, सहरी विकास, शिक्षा, स्वास्थ्य, पुनर्निर्माण, पर्यटन, वन, सामुदायिक पूर्वाधार, कृषि तथा सहकारी, सूचना प्रविधि, वातावरण संरक्षण तथा जलवायु अनुकूल क्षेत्रमा रोजगारी सिर्जना गर्ने मन्त्रालयले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले निश्चित मापदण्ड पुगेका बेरोजगार मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रममा समावेश हुने बताउनु भएको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेका, वैदेशिक रोजगारीमा नगएका तथा सरकारले तोकेको सीमा क्षेत्र रहेका परिवारका एक सदस्यले मात्रै कार्यक्रममा सहभागी हुन पाउने बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री विष्टले सबै बेरोजगारलाई यो कार्यक्रमले नसमेट्ने उल्लेख गर्नुभयो।
तत्कालीन नेकपा माओवादीले 2052 सालमा सुरु गरेको जनयुद्धको सम्झनामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेको छ। यसअघि माओवादीले जनयुद्ध दिवस मनाए पनि तत्कालीन एमालेसँगको एकीकरणपछि बनेको नेकपाले जनआन्दोलन तथा जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली नाम राखेर कार्यक्रम आयोजना गरेको हो। काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयमा नेकपाले अहिले विशेष कार्यक्रम गरिरहेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले कार्यव्यस्तताको कारण देखाउँदै सहभागी नहुनु भएपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत नेता सहभागी हुनुभएको हो। यद्यपि कार्यक्रममा वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल सहितका शीर्ष नेता समेत अनुपस्थित छन्। महासचिव विष्णु पौडेलले यसअघि नै कार्यक्रम गर्न पार्टी केन्द्रदेखि तल्लो तहसम्म सर्कुलर गर्नुभएको थियो। सोही अनुसार पार्टी केन्द्रीय कार्यालय र जिल्ला, प्रदेश एवं जनवर्गीय संगठनहरूले कार्यक्रम गरेका राखेका छन्। एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते एकता भएको थियो। एकताको पहिलो वर्ष भएकाले फागुन 1 मा कार्यक्रम गर्ने कि नगर्ने भन्ने नेकपाभित्र विवाद थियो। तत्कालीन माओवादी धारका नेताले जनयुद्ध दिवसलाई विगतकै शैलीमा मनाउनु पर्ने माग राखेका थिए। माओवादी धारका भातृ संगठनले आफ्नो तवरले कार्यक्रम घोषणा गर्न थालेपछि नेकपाले विगतको नारा बदलेर कार्यक्रम आयोजना गरेको हो। तत्कालीन माओवादीले संघीय शासन व्यवस्था विरुद्ध 2052 फागुन 1 गतेबाट सशस्त्र सङ्घर्ष थालेको दिनको सम्झनामा माओवादीले जनयुद्ध दिवस मनाउँदै आएको थियो। सशस्त्र द्वन्द्वका क्रममा झन्डै 17,000को मृत्यु, करिब 1,500 बेपत्ता र 80,000 विस्थापित भएका थिए।
नेपाली कंग्रेसमा केन्द्रीय पदाधिकारी तथा सदस्य स्वतः महाधिवेशन तथा क्षेत्रीय प्रतिनिधि हुने नहुने विवाद समाधान उन्मुख नभएपछि बहुमतका आधारमा पार्टी विधान टुङ्गो लगाउने सम्भावना बढेको छ। संस्थापन पक्षका नेताहरू स्वतः प्रतिनिधिको व्यवस्था गर्ने अडानमा छन् भने संस्थापन पक्ष इतरका नेताहरू भने निर्वाचित भएर आउन डराउन नहुने पक्षमा रहेका छन्। केन्द्रीय कार्यसमितिका पछिल्ला बैठक पक्ष विपक्षमा विभाजित भएपछि सभापति शेरबहादुर देउवाले आजको बैठकबाटै विधान पारित गर्ने तयारी गर्नुभएको छ। केन्द्रीय समितिमा संस्थापन पक्षको बहुमत छ। बैठक ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेका लागि बोलाइएको छ। कार्यसमितिबाट परिमार्जन सहित विधान पारित गर्ने सहमति महासमितिमा भए पनि 2 महिना हुन लाग्दा समेत केन्द्रीय कार्यसमिति अनिर्णित छ। विधानमाथिको बहस लम्बिएपछि महासमितिले अनुमोदन गरेको राजनीतिक प्रस्ताव र आर्थिक प्रस्ताव कार्यसमितिमै अड्किएको छ। आजको बैठकबाट सभापति देउवाले अनुशासन समिति गठनको समेत तयारी गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नाम नदिएपछि अन्यलमा परेको छ। नेता पौडेलसँग सभापति देउवाले 5 सदस्यीय समितिमा 2 जनाको नाम माग्नु भएको थियो। नेतृत्वमा सर्वसम्मति हुनुपर्ने अडान लिँदै पौडेल पक्षले समितिमा रहनेको नाम पठाएको छैन।
प्रविधिले ठूलो फड्को मारे पनि रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिन्छ। रेडियो स्थापनाको झन्डै 7 दशक पुग्ने लाग्दा समेत नेपालमा लोकप्रियता र आवश्यकता घटेको छैन। नेपालका अधिकांश क्षेत्रमा अहिले पनि रेडियो सुनेरै सूचना तथा मनोरञ्जन प्राप्त गर्नेको संख्या अन्य सञ्चार माध्यमको भन्दा उल्लेख्य बढिरहेको तथ्याङ्क छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल 740 रेडियोले सञ्चालन अनुमति लिएका छन् भने 450को हाराहारीमा नियमित प्रसारणमा छन्। यसैबीच संवाद, सहिष्णुता र शान्ति भन्ने नाराका साथ 8औं विश्व रेडियो दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। स्पेनको प्रस्तावमा युनेस्कोमा भएको 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3मा प्रत्येक वर्षको फेब्रुअरी 13 तारिकलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक सङ्घ, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान लगायतका सङ्घ संस्थाले प्रभात फेरी लगायत विभिन्न कार्यक्रम आयोजना गरेका छन्। नेपालमा 2007 साल मङ्सिर 28 गते भोजपुरमा रेडियो स्थापना भएको उल्लेख छ, तर औपचारिक प्रसारणको सुरुवात भने सोही वर्षको चैत 20 गते काठमाडौँमा भएको पाइन्छ। 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएपछि प्रजातन्त्र रेडियोका नाममा विराटनगरबाट प्रसारण भइरहेको रेडियो काठमाडौँ इतिहास ल्याइएको इतिहास छ। नेपालमा 2052 सालदेखि एफएम प्रसारण सुरु भएको थियो। रेडियो नेपालको 100 मेगाहर्जबाट सुरु भएको एफएम प्रसारण अहिले मुलुकभर 88 देखि 108 मेगाहर्ज भित्रका विभिन्न फ्रिक्वेन्सीमा सुन्न सकिन्छ। रेडियो कान्तिपुर निजी स्तरबाट खुलेको मुलुककै पहिलो व्यावसायिक रेडियो हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय सभाले दफावार छलफलका लागि विभिन्न विधेयक पठाएपछि सो विधेयकमाथिको छलफललाई प्रभावकारी बनाउन विधान व्यवस्थापन समितिको बैठक बस्दैछ। सिंहदरबारमा दिउँसो 2 बजे बस्ने बैठकमा विधेयकमाथिको छलफललाई प्रभावकारी बनाउने विषयमा छलफल हुने सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो। गत शुक्रबारको बैठकले 4वटा विधेयक दफावार छलफलका लागि विधान समितिमा पठाएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक, निवृत्ति भरण कोष विधेयक, नागरिक लगानी दोस्रो संशोधन विधेयक र विज्ञापन नियमन गर्ने विधेयक दफावार छलफलका लागि विधान समितिमा पठाइएको हो। एकै समयमा धेरै विधेयक दफावार छलफलका लागि आएकाले आजको बैठकमा सोही विधेयक व्यवस्थापन गर्ने विषयमा केन्द्रित हुने गुरुङले बताउनुभयो।
प्रदेश 5 सरकारले आगामी 3 वर्षभित्र दुध, अन्डा, मासु र माछामा आत्मनिर्भर बन्ने उद्देश्यसहित योजना अगाडि सारेको छ। त्यसका लागि विभिन्न अनुदानका कार्यक्रम सुरु गरिएको प्रदेशको पशुपक्षी तथा मत्स्य निर्देशनालयले जनाएको छ। वरिष्ठ पशु विकास अधिकृत शरण पाण्डेले चालु आर्थिक वर्षमा समेत पशु आहारको व्यवस्थापन, नस्ल सुधार, पशु स्वास्थ्यमा सक्षमता, विभिन्न तालिम र बजारीकरण मार्फत प्रदेशलाई पशुजन्य पदार्थमा आत्मनिर्भर बनाउने अभियान चलाएको जानकारी दिनुभयो। निर्देशनालयको तथ्याङ्क अनुसार प्रदेश 5मा 4,09,434 लिटर दुध आवश्यक छ, तर 3,31,000 392 लिटर मात्र उत्पादन भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनबीच जारी व्यापार युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक उन्मुख भएको छ। चीनसँगको वार्ता सहमतिमा पुग्ने विश्वास सहित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी मार्च 1 गतेदेखि कर बढाउने समय सीमालाई लम्ब्याउने बताउनु भएको छ। नयाँ सम्झौता मार्फत व्यापार युद्ध अन्त्यको प्रयासका लागि चीन र अमेरिकाका उच्चस्तरीय टोली निरन्तर वार्तामा छन्। यसअघि दुवै मुलुकले एकअर्काका उत्पादनमाथि चर्को कर लगाएका छन्। वार्ता सकारात्मक भएको समाचार बाहिरिएपछि एसियाली सेयर बजार 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विपक्षी डेमोक्रेटिक पार्टीसँग आफ्नो पार्टीका सांसदले गरेको सहमतिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सरकार बन्दको अवस्थालाई खुलाउन विपक्षीसँग सत्तारूढ रिपब्लिकन पार्टीले प्रतिपक्षीसँग सीमा सुरक्षा सम्बन्धी एक कोष बनाउने सहमति गरेका थिए। राष्ट्रपति ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल बनाउन आवश्यक बजेट प्रस्ताव समेटिएको सङ्घीय खर्च विधेयक पारित गर्न रिपब्लिकन सांसदले प्रयास गरेका हुन्। राष्ट्रपतिले प्रस्तावप्रति असन्तुष्टि व्यक्त गरे पनि बजेट प्रस्ताव पारित गर्न केही सकारात्मक देखिएको रोइटर्सले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पलाई रिपब्लिकन सांसदले गरिएको सहमतिबारे ब्रिफिङ पछि मात्रै निर्णय लिने व्हाइट हाउसले उल्लेख गरेको छ। सीमामा भौतिक चेकबारका लागि सङ्घीय बजेटमा 1 अर्ब 375 करोड डलर आवश्यक उपलब्ध गराउने प्रस्तावमा प्रतिपक्षी सहमत भएको हो। राष्ट्रपति ट्रम्पले पर्खाल निर्माणका लागि 5 अर्ब डलरको प्रस्तावमा अडान लिनुभएको थियो। झन्डै 8 लाख सङ्घीय सरकारका कर्मचारी तलबविहीन भएको अवस्थामा अमेरिकी अर्थतन्त्रलाई सरकार बन्द हुँदा 11 अर्ब डलर घाटा भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। थाइल्यान्डमा फागुन 6 गतेबाट सुरु हुने आइसिसी महिला विश्वकप क्रिकेटको एसियाली चरणको पहिलो खेलमा नेपालले मलेसियालाई प्रतिद्वन्द्वी पाएको छ। आयोजक थाइल्यान्ड क्रिकेट एसोसिएसनले निकालेको खेल तालिका अनुसार प्रतियोगिताको दोस्रो दिन फागुन 7 गते नेपालले मलेसियाको सामना गर्नेछ। दोस्रो खेलमा नेपालले 9 गते आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै 10 गते युएई, 12 गते हङकङ, 13 गते चीन र समूह चरणको अन्तिम खेलमा 15 गते कुवेतसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा सन् 2020मा हुने आइसिसी T20 महिला विश्वकपमा स्थान बनाउनेछ। यस्तै विजेता टोलीले सन् 2021मा हुने महिला वान डे विश्वकप क्रिकेटमा पनि सहभागिता जनाउनेछ।
भारतको उडिसामा जारी Hero Woman World Cup football प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाली महिला टोलीले आज इरानको सामना गर्दैछ। पछिल्ला दुई मध्ये एक जित र एक खेलमा हार भोगेको नेपाललाई गोल्ड कपको फाइनल प्रवेशका लागि इरान विरुद्ध जित्नै पर्ने दबाव रहेको छ। इरानलाई पराजित गरेपछि फाइनलमा स्थान बनाउन नेपालले म्यानमार र भारतबीच साँझ हुने खेलको नतिजा कुर्नुपर्नेछ। खेल भुवनेश्वर स्थित किलिङ्गना रङ्गशालामा नेपाली समयअनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। पहिलो खेलमा म्यानमारसँग 3-0ले पराजित भएको नेपालले दोस्रो खेलमा घरेलु टोली भारतलाई 2-1ले हराउँदै फाइनल प्रवेशको सम्भावना कायमै राखेको हो।
सुनसरीको धरानमा जारी 21औं संस्करणको बुढासभा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय एपीएफ र पाहुना टोली क्यामरुनको दाफिन्स फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा गोल्ड कपको फाइनलमा भिडेका यी दुवै टोलीले एक साता नविदेश आमुन्ने सामुन्ने हुन लागेका हुन्। एपीएफलाई पोखरा गोल्ड कपमा बेहोरेको हारको बदला लिने अवसर रहँदा दाफिन्स भने एपीएफ विरुद्ध जितको श्रृङ्खला जारी राख्ने योजनामा छ। क्वार्टर फाइनल भिडन्त धरान रङ्गशालामा दिउँसो 2:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा पाहुना टोली कोलकाता एएफसीलाई हराउँदै आयोजक धरान फुटबल क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो।
धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा काठमाडौँ गोल्डन्सले दिएको 135 रनको चुनौती पछ्याएको महेन्द्रनगर युनाइटेडले सामान्य ब्याटिङ गरेको छ। सुरुवाती ब्याट्सम्यान सस्तैमा पवेलियन फर्किएपछि मध्यक्रमका ब्याट्सम्यानले महेन्द्रनगरको इनिङ्स सम्हाल्ने प्रयास गरिरहेका छन्। महेन्द्रनगरको ताजा अवस्थामा 18 ओभरमा 7 विकेट गुमाएर 110 रन बनाएर खेलिरहेको छ। राशिद खानले काठमाडौँको 3 विकेट चट्काएका छन्। अङ्कित अब्बासले 2 विकेट लिए। यसअघि धनगढीको फाप्ला क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 134 रनको मध्यम स्कोर तयार पारेको थियो। काठमाडौँको इनिङ्स उस्काउन अङ्कित दब्बासले अर्धशतक प्रहार गरे। जारी प्रतियोगितामा अर्धशतक प्रहार गर्न अङ्कित दोस्रो खेलाडी समेत बनेका छन्। उनले छैटौँ विकेटका लागि योगेन्द्र सिंह कार्कीसँग 76 रनको साझेदारी गरेका थिए।
हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।